नमस्ते हजुरहरू सम्पूर्णमा, म मुकेश राई। हजुरहरू आज फेरि दार्जिलिङको पुरानो अनि समय बित्दै जाँदाखेरि नयाँ कस्तो भएको छ भनेर अलिकति डिफ्रेन्ट देखाउन चाहन्छु है। एकैछिन हेर्नुहोला, मन पर्यो भने सेयर पनि गरिदिनुहोस् है। समय बित्नु कति समय पनि लाग्दैन है। यो फोटो हेरेर हामीले अन्दाज गर्न सक्छौँ। यो पुरानो दार्जिलिङको दृश्य हो। योभन्दा पुरानो फोटोहरू पनि छ, तर कतिवटा फोटोहरू चाहिँ एकदमै धुन्धुला छ अनि फेरि कतिवटा फोटोहरू खोज्दाखेरि पाउँदैन। अनि मैले जतिसक्दो पुरानो नै देखाउने कोसिस गरेको छु। यो पनि पुरानो नै हो। त्यस समयको यो दार्जिलिङको वरिपरिको दृश्यहरू हेर्नुहोस् चारैपट्टि है, यति साह्रो चाहिँ खुल्ला खुल्ला छ है। यहाँ त्यतिर हेर्नुहोस् है, सबै यो पहिला अब जङ्गल भएकोले गर्दाखेरि यो बिस्तारै बिस्तारै यसरी जग बसालिँदै गएको, तर त्यो साइडमा सबै खुल्ला छ। अनि यो पनि हेर्नुहोस् है, यसरी बिस्तारै बढ्दै गएको छ। यहाँ तपाईँले त्यहाँनिर हाम्रो चोक बजार पनि देख्न सक्नुहुन्छ बिचमा है। अनि हाम्रो त्यहाँ एउटा हेरिटेज देखिरहेछ, तपाईँहरूले चिन्नु पनि भयो होला है। यो हो पुरानो दुईवटा फोटो है। अनि अब अहिले यही दार्जिलिङ समय बित्नु हेर्नुहोस्, कति समय पनि लाग्दैन भने नि मैले अघि। अब अहिले हेर्नुहोस् त, लु हेर्नुहोस्, यो हो अहिलेको लेटेस्ट दार्जिलिङ। अब यो हेरेर यो माथिको डाँडा डाँडा जहाँनिर रुखपातहरू देखिरहेछ, कालो कालो ब्ल्याङ्क जग्गा देखिरहेछ, हेर्नुहोस् त यस्तो भइसकेको छ, कस्तो विश्वासै नलाग्ने। हेर्नुहोस्, हुनु त डेभलप गरेर गएको राम्रो हो है, र पनि अब यो पुरानोमा कति सफा खुल्ला खुल्ला देखिएको छ। अनि यो हेर्नुहोस् त, अनि अर्को पनि छ हेर्नुहोस् है। यो चाहिँ अर्को चाहिँ हाम्रो यता सिंहमारी साइड, जू साइड छ हेर्नुहोस् त। यो दार्जिलिङ बजारको यस्तो भिडभाड दृश्यहरू देख्दा अचम्म लाग्दैन पुरानो फोटो हेरेर। अनि पुरानो क्यापिटल हल पहिला कस्तो थियो भने यस्तो थियो है, सबैलाई थाहा छ, यो धेरैचोटि सबैले देखेको हो। अब यही क्यापिटल हल अब अहिले यस्तो भएको छ हेर्नुहोस् त। दृश्यले बताउँछ कि कति जनसङ्ख्या बढेर गयो। तर हाम्रो दार्जिलिङमा यति हामी जनसङ्ख्या छौँ है, र पनि हामीले मागेको चिजहरू किन नपाएको होला है। हाम्रो इतिहास त माटोमा गाडिएको छ, त्यति पुरानो छ, र पनि हामीले मागेको चिजहरू किन नपाएको होला। हामी सबैको एउटा इच्छा, ठुलो सपना गोर्खाल्यान्ड है, किन नपाएको होला हामीले। यो पाखाइभरि यो जति पनि भिडभाड देखिरहेछ, यो सबै हामी गोर्खाली सन्तानहरू बस्ने ठाउँ हो। अनि यो अहिलेको फिलहालको यो भिडभाडहरू हेर्नुहोस्, यो सबै हामी गोर्खाली बस्ने ठाउँहरू हो। अब यो नयाँ त लु ठिक छ, मान्यौँ हामीले कि भर्खर आएर बसेको भनेर भन्नु सक्छ है यिनीहरूले, तर हाम्रो इतिहास हेर्नुहोस् न यहाँ, त्यस समयदेखि यसरी हामी बसोबासो गरेर आएको, तर हामीले मागेको चिज किन नपाएको? यो हामीले उठाउनु पर्ने आवाज हो। म त चाहन्छु यो फोटोहरू हाम्रो जति पनि ठुला ठुला बुद्धिजीवीहरू हुनुहुन्छ, हाम्रा पार्टीका नेताहरू, सदस्यहरू हुनुहुन्छ, उहाँसम्म पुगोस् भन्छु क्या। मेरो भिडियोमा मिलियन मिलियन भ्युस आएको छ, 700 के आएको छ है, 7 लाख आएको छ, 6 लाख आएको छ। तर यत्रो भ्युस आउँदाखेरि के यो मेरो भिडियोहरू हाम्रो दार्जिलिङको ठुला ठालो बुद्धिजीवी जति पनि सरहरू हुनुहुन्छ या हाम्रा पार्टीका नेताहरू हुनुहुन्छ, उहाँहरूसम्म पुग्दैन यो भिडियो? कहिले पनि रेस्पोन्स आउँदैन उहाँहरूबाट। तपाईँ सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियोहरू उहाँसम्म पुगोस् है। तपाईँहरू कोही रिलेटिभ हुनुहुन्छ भने तपाईँहरूले सेयर गरिदिनु होला है। किनभने यो अन्तर मैले किन देखाउनु खोजेको हो भने यो हाम्रो एउटा इतिहास बोकेको फोटोहरू हो, त्यसले गर्दाखेरि देखाइराखेको छु है। अलिकति समय लिए माफी चाहन्छु। तपाईँहरूले पनि भन्नुहोला है, यति पुर्खादेखि हामी यहाँ जग बसालेर आएको, हाम्रो यो धुलो कण कणमा हाम्रो पुर्खाको खुन पसिना गाडिएको छ, र पनि हामीले मागेको चिज किन पाउँदैनौँ? के हाम्रो एकताको कमी हो? के हाम्रो आफै आफूमा मेलमिलाप नभएर हो? के हाम्रो जो माग छ त्यो जायज छैन? के हो खास कारण? तपाईँहरूले कमेन्ट गरेर भन्नुहोला है। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।